चाइना र जेको अन्तिम हो, अन्तिम सेट हो।
उसले टी रोजेको नि तिमीले? उसले कति
डी सेट भनेको मैले।
ल ध्यान दिएर सुन्ने भयो, सुरु गरौँ। शिक्षाका पिता भनेर कसलाई चिनिन्छ?
पास।
केन्द्रीय बैङ्कको स्थापना कहिले भएको थियो?
पास।
अर्थशास्त्रको पिता भनेर कसलाई चिनिन्छ?
Adam Smith.
Udaipur जिल्लाको सदरमुकाम कहाँ हो?
Pass.
Chepang जातिको पुरोहितलाई के भनिन्छ?
Pass pass.
महाभारतको युद्ध कुन ठाउँमा भएको थियो?
Pass.
विद्युतका पिता भनेर कसलाई चिनिन्छ?
Michael Faraday.
सबैभन्दा बढी फुल पार्ने चरा कुन हो?
Pass.
महाकवि भनेर कसलाई चिनिन्छ?
Lakshmi Prasad Devkota.
नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो?
Rara राष्ट्रिय निकुञ्ज।
सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ?
नर्वे। जापान।
हालसम्म कतिवटा पञ्चवर्षीय योजना लागू भएका छन्?
आठवटा।
तामाङ सङ्ग्रहालय कुन ठाउँमा रहेको छ?
तामाङ सङ्ग्रहालय। पास।
किराँतकालका प्रथम राजा को?
नम्बर।
के?
यलम्बर मिलो।
युवा कवि भनेर कसलाई चिनिन्छ? युवा कवि भनेर कसलाई चिनिन्छ?
पास।
ल क्वेसन एन्सर चेक गर्ने। शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ, यो पास भएको थियो। केन्द्रीय बैङ्कको स्थापना यो पनि पास भएको थियो 2013 वैशाख 14। अर्थशास्त्रको पिता आडम स्मिथ नै हुन्, एउटा राइट भएको थियो। उदयपुर जिल्लाको सदरमुकाम यो पनि पास भएको थियो, यसको सही जवाफ हो गाईघाट। चेपाङ जातिको पुरोहितलाई पाँडे भनिन्छ, यो पनि पास भएको थियो। महाभारतको युद्ध यो पनि पास भएको थियो, कुरुक्षेत्रमा भएको थियो। विद्युतको पिता माइकल फराडे नै हो, यसको सही जवाफ आएको थियो। सबैभन्दा बढी फुल पार्ने चरा तित्रा हो, यसको जवाफ आएको थिएन। महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई नै चिनिन्छ, यसको सही जवाफ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा नै हो, सही जवाफ। सूर्योदयको देश भनेर जापान, यसको पनि सही जवाफ। हालसम्म कतिवटा पञ्चवर्षीय योजना लागू भएका थिए? 8वटा, यसको सही जवाफ 8वटा होइन, यसको सही जवाफ हो 11वटा, त्यही भएर यसको गलत एन्सर आएको थियो। तामाङ सङ्ग्रहालय पास भएको थियो, यसको सही जवाफ हो नुवाकोट। किराँतकालका प्रथम राजा यालम्बर नै हुन्। युवा कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ। 1 2 3 4 5 12 12 माइनस 12 माइनस 11।